अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
3200को सेयर बजार 2200मा ल्याउनलाई यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो गभर्नर साहबलाई नै जान्छ। तर अहिलेको परिस्थितिमा 4-12कै कारणले बजारलाई इफेक्ट पार्ने खालको अवस्था चाहिँ मैले चाहिँ देखाएको छैन। अर 1 अरबभन्दा बढ्ता लिने 6जना साथीहरूसँग मैले व्यक्तिगत रूपमा परामर्श गर्दाखेरि पनि ती 6जना साथीहरू पनि अहिले यो 4-12को कारणले उहाँहरू आक्रान्त भएर उहाँहरूले सेयरै बेच्नुपर्ने, अफलोडै गर्नुपर्ने अवस्था उहाँहरूमा पनि छैन। हाम्रो विरुद्धमा लाग्नेहरू पार्टीहरूको चाहिँ निकट भविष्यमा त्यति ठुलो खैरेत छ जस्तो मलाई चाहिँ लाग्दैन।
माग मुद्दाहरू छन्, यो कुनै व्यक्तिको माग मुद्दा होइन, यो भनेको राष्ट्रको माग मुद्दाहरू हुन्। र राष्ट्रको माग मुद्दाहरू उहाँहरूले पुरा गर्नुहुन्न भने उहाँहरूले आफ्नो खैरियत सोच्नु पर्यो। लाज लाग्नुपर्ने यी पार्टीहरूलाई कि यति एउटा लगानीकर्ता सडकमा ओर्लिनु पर्ने, लगानीकर्तालाई रेड कार्पेट ओछ्याएर बोलाउनु पर्ने हुन्छ, जो सबै देशमा बोलाइरहेको हुन्छ। तपाईँ अहिले गएर 5 करोड 10 करोड ब्रिफकेसमा दिनुहोस् त कुन नीति ल्याउनु पर्छ, तुरुन्तै आउँछ। भनेपछि यस्तो देशमा हामी जन्मेको हाम्रो दुर्भाग्य हो।
यो यतापट्टि सेयरको सङ्ख्याले ढुकढुक गर्ने भयो, यतापट्टि जीवन मरणको लागि ढुकढुक गर्ने भयो। यताको सेयरको ढुकढुक भनेको जति ढुकढुक भयो त्यति सेयर सङ्ख्या बढ्दै जाने हो कि त्यसको डिमान्ड बढ्दै जाने हो। र बजार साह्रै नै सुरक्षित छ। बजारले त्यो प्रिभियस इन्डेक्सलाई त त्यो काट्नै पर्छ, काट्नै पर्छ, किनभने सबै विशेषज्ञहरूले पनि यो इन्डेक्स त काट्छ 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 भने ती सम्पूर्ण विशेषज्ञहरू, ती सम्पूर्ण एनालाइसिसहरू पनि त्यति मूर्ख त होइन होला है। यो अहिले लगानी गर्ने बेला नै हो, तपाईँहरू लगानी गर्नुहोस्। मैले पहिला पनि भन्ने गरेको थिएँ कि तपाईँहरूले घर बेचेर लगानी गर्नुहोस् भनेको थिएँ। कतिपय साथीहरूले घर बेचेर लगानी गरे, उनीहरूले करोडौँ रुपियाँ कमाए। मैले तपाईँकै अर्थ सरकारको टिभीमा अब सेयर बेचेर घर किन्नुहोस् भनेको थिएँ। कतिपय मान्छेले सेयर बेचेर घर पनि किने। अब त्यो घर किन्ने मान्छेले त्यो घरलाई प्रफिट गरेको छ, त्यो घर बेच्नुहोस्, अब सेयर किन्नुहोस्। अब घर बेचेर चाहिँ अब सेयर किन्नुहोस्, अनि अर्को सालमा फेरि सेयर बेच्नुहोस्, त्यो एउटा घरको दुईवटा घर आउँछ। यो सेयर बजारलाई हिजोका ठुला नेताले पुँजीवादको विकसित स्वरूप भने पनि, यो फुलेको हो भने पनि, गभर्नरजीले 4-12को नीति र निर्देशन ल्याए पनि यी सब कुरालाई बजारले पचाइसकेको छ। 3 करोड जनतामा 2 करोड जनताको आवाज पनि नसुन्ने अवस्था भयो भने हाम्रो आवाजलाई जसले सुन्दैन उही नै परास्त भएर जान्छ।
बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आजको अङ्कमा भने हामी यो गोल्डम्यान इन्भेस्टमेन्टको कार्यालयमा आइपुगेका छौँ र यति बेला भर्खरै गोल्डम्यान इन्भेस्टमेन्टको उद्घाटन पनि भएको छ। आजको अङ्कमा हामीसँग दुईजना सेयर बजारका खास हस्तीहरू हुनुहुन्छ र उहाँसँग हामी समग्र नेपालको पुँजी बजार र त्यसमा पनि पछिल्लो समयको पुँजी बजारका बारेमा खास चर्चा परिचर्चा र बहस गर्ने प्रयासमा छौँ। आजको अङ्कमा हामीसँग नेपाली सेयर बजारका बादशाहका रूपमा परिचित निर्मल प्रधान र यस गोल्डम्यान इन्भेस्टमेन्टका अध्यक्ष र अग्रज लगानीकर्ता दिपेन्द्र अग्रवाल हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
मैले सुरु दिपेन्द्रजीबाट गरेँ। यो गोल्डम्यान इन्भेस्टमेन्ट भनेर जुन तपाईँहरूले सुरु गर्नुभएको छ होइन, यो के हो, यहाँबाट सुरु गरौँ आजको बहस, त्यसपछि बजारको पछिल्लो अवस्थाका बारेमा कुराहरू।
गोल्डम्यान इन्भेस्टमेन्ट हाम्रो बेसिकली साना लगानीकर्ताहरूको जुन छरिएको लगानीहरू छ र उनीहरूले जब मार्केट मुभ गर्न सक्दैन र जुन हाई रिस्कमा उनीहरूले इन्भेस्टमेन्ट गरेर आउँछ त्यसलाई चाहिँ तपाईँको म्यानेज गरेर त्यसलाई चाहिँ हामीले एकुमुलेट गरेर होइन एउटा कम्बाइन्ड पावर बनाएर सेकेन्ड्री मार्केटमा जाने र साथै यसले 50वटा तपाईँको इन्डस्ट्रिजहरू खोल्ने जुन चाहिँ पब्लिक लिमिटेड इन्डस्ट्रिज हुन्छन् जसलाई लिस्टिङ गराएर यो गोल्डम्यान इन्भेस्टमेन्ट चाहिँ तपाईँको होल्डिङ कम्पनी हुनेछ र यसले चाहिँ तपाईँको भोलिका दिनमा लिस्टिङ गराएपछि यसको 10 वर्षपछि हामीले 20,000 रुपियाँ नेटवर्थ हुने गरी यो कम्पनीको स्थापना गरेका छौँ।
आज चाहिँ यसको उद्घाटन भयो।
आज उद्घाटन।
जस्तो म निर्मल सरतर्फ आएँ, पछिल्लो समय विशेष गरी ठुला लगानीकर्ताहरूलाई इङ्गित गरेर एउटा प्रसङ्ग एकदम बाहिर बजारमा चलेको छ कि जुन 4-12 को नीति ल्यायो नेपाल राष्ट्र ब्याङ्कले, पछि त्यो परिमार्जन हुन्छ कि भन्ने धेरैको अपेक्षा पनि थियो, त्यो खालको दबाब पनि थियो, तर त्यो अनुसारको अपेक्षा बाहिर आएन होइन। धेरैजनाको एउटा सोच चाहिँ के छ भने विशेष गरी तपाईँहरू जस्ता ठुला लगानीकर्ताहरूलाई यसले कस्तो असर परेको छ वा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको यो नीतिले समग्र सेयर बजारमा कस्तो प्रभाव पारेको छ भन्ने कुरामा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, सर्वप्रथम त यो गोल्डम्यान इन्भेस्टमेन्ट कम्पनीका अब अग्रज अथवा संस्थापक अथवा अध्यक्ष दिपेन्द्र अग्रवाल भाइले मलाई अब यो कम्पनीको उद्घाटनमा सरिक भइदिनु पर्यो भनेर आमन्त्रण गर्नुभयो। साथसाथै यो कम्पनीको आज उद्घाटनको समारोहमा जसपाका अध्यक्ष उपेन्द्र यादवज्यू र म संयुक्त रूपमा यो कम्पनीलाई उद्घाटन गर्न दिने अवसर प्रदान गर्नुभएकोमा म दिपेन्द्र भाइलाई हृदयदेखि नै धन्यवाद दिन्छु। र म जस्तो एउटा लगानीकर्तालाई नेपालका अग्रज अथवा यो देशका अग्रज यो नेता उपेन्द्र यादवजीसँग समसामयिक विषयमा भलाकुसारी गर्ने मौका दिनुभएको र लगानीकर्ताहरूको समस्या बारेमा करिब करिब 1-1.5 घन्टा नै उपेन्द्र यादवजीलाई हामीले अवगत गराउने मौका पनि दिनुभएको र उपेन्द्र यादवजीको पार्टीले यो लगानीकर्ताहरूको हक हितको लागि आगामी निर्वाचनमा मेनिफेस्टो नै बनाएर लगानीकर्ताको हक हितको लागि मेनिफेस्टो नै बनाएर, अझ अर्को शब्दमा भन्नुपर्ने हो भने नेपालको समृद्ध विकास लगानीकर्ताको आधार भनेर उहाँले आफ्नो मेनिफेस्टोमै यस्तो किसिमको लगानीकर्ताको हक हितको लागि, सुरक्षाको लागि उहाँले प्रतिबद्धता जनाउनु भएको छ र हामीले रिक्वेस्ट पनि गरेका छौँ। त्यो मानेमा पनि म आज एउटा लगानीकर्ताको नाताले र 45 लाख 46 लाख लगानीकर्ताहरूको इच्छा र आकाङ्क्षाको स्वरूपलाई सफल पार्ने उद्देश्यले आज उपेन्द्र यादवजीसँग भेट्ने मौका दिनुभएकोमा म हाम्रो दिपेन्द्र अग्रवाल भाइलाई हृदयदेखि धन्यवाद दिँदै मेरो यो जीवनकालमा एउटा उपेन्द्र यादवजी जस्तो नेतृत्वमा र उहाँको करकमल र मेरो सानो हातबाट यो गोल्ड माइन इन्भेस्टमेन्ट कम्पनीलाई अब उद्घाटन गर्न पाउनु, दुवैको हातबाट रिबिन काट्न पाउनु, यो मेरो जीवनको एउटा ऐतिहासिक एउटा मूल्य र मान्यता हो भन्ने म विश्वास पनि राख्न चाहन्छु। र त्यस मानेमा म दिपेन्द्र भाइलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र साथै सुरज भाइलाई पनि यो मौकालाई छोपेर सम्पूर्ण लगानीकर्ताहरूको माझमा आज दिपेन्द्र अग्रवाल र निर्मल प्रधान इतिहासमै पहिलोपटक संयुक्त रूपमा बसेर सेयर लगानीकर्ताहरूको हक हितको लागि चासो दिएर यो म्यासेज पचासौँ लाख सेयर धनीहरूलाई पुर्याउनमा तपाईँले एउटा जुन अहिले यो कार्यक्रम राख्नुभयो अथवा तपाईँ 2-4 घन्टा बसेर यो कार्यक्रम प्रस्तुत गर्ने जुन जमर्को लिनुभयो, यस मानेमा पनि तपाईँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र दिपेन्द्र अग्रवालजीलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण लगानीकर्ता साथीहरूलाई पनि म धन्यवाद दिएर नमन पनि गर्न चाहन्छु। अब तपाईँले सोध्नुभएको प्रश्नको सन्दर्भमा वास्तवमा नेपालको सरकारले भनौँ अथवा गभर्नरज्यूले भनौँ, जुन हाम्रो लगानीकर्ताहरूलाई साह्रै नै मर्का पर्ने हिसाबले 3200 इन्डेक्स पुगेको अवस्थामा 4-12 को नीति ल्याइदिएर जुन अहिले यो सेयर बजारमा जुन आक्रान्त भएको छ अथवा 45-46 खर्ब मार्केट क्यापिटलाइजेसन भएको, अस्ति मैले हिसाब गर्दाखेरि 32 खर्बमा झरेको, भनेपछि 13 खर्ब चाहन्छु मार्केट क्यापिटलाइजेसन घटाउनमा यसको मूल कारक तत्त्व चाहिँ हाम्रो अहिले वर्तमान महाप्रसादजीले नै जिम्मेवारी लिनुपर्छ। अहिले नेपालको सेयर बजारमा धितोपत्रको बोर्डको अध्यक्ष पनि नरहनु भएको र स्टक एक्सचेन्जको जीएम साहब पनि नरहनु भएको। अब अर्थमन्त्रीज्यू आफै त त्यति सेयर बजार सम्बन्धी ज्ञाता नभएको कारणले उहाँलाई त केही दोष दिने कुरा पनि आएन। मूलत यो सेयर बजार 3200को सेयर बजार 2200मा ल्याउनलाई यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो गभर्नर साहबलाई नै जान्छ। तथापि आज लगानीकर्ताहरू यो 4-12को कारणले पनि लगानीकर्ताहरूले आफ्नो नीति नियममा बसेर अथवा ब्याङ्कमा कसैले लोन लिएको छ भने त्यो लोनलाई के भन्छ रिन्यू गरेर अथवा सेयर बेचेर भए पनि ब्याङ्क तथा वित्तीय संस्थाको नीतिलाई परिमार्जन गरेर त्यो नीति अन्तर्गत बसेर लगानीकर्ताहरू सम्पूर्ण लगानीकर्ताहरूले यो क्षेत्रमा आफ्नो लगानी सुरक्षित गरिसकेको अवस्था छ र 4-12कै कारणले अब यो सेयर बजारमा अब यसले चाहिँ के भन्छ नेगेटिभ यो ऊ जान्छ, म्यासेज जान्छ भन्ने कुरोमा त्यसमा चाहिँ म लगानीकर्तालाई के विश्वास दिलाउन चाहन्छु भने यो 4-12को कारणले केही महिना अथवा केही दिन यसले इफेक्ट चाहिँ पारेकै हो, तर अहिलेको परिस्थितिमा 4-12कै कारणले बजारलाई इफेक्ट पार्ने खालको अवस्था चाहिँ मैले चाहिँ देखाएको छैन। र साथै ब्याङ्कले, राष्ट्र ब्याङ्कले निकालेको विज्ञप्ति अनुसार पनि 4-12को कारणले सबभन्दा बढ्ता लोन लिनेहरू 6 जनाको नाउँ प्रकाशित गरेका थिए। त्यो 6 जना मध्येमा मेरो नाउँ पनि माथिल्लो दर्जामा राखेको थिएँ र मैले त्यो 6 जना 1 अरबभन्दा बढ्ता लिने 6 जना साथीहरूसँग मैले व्यक्तिगत रूपमा परामर्श गर्दाखेरि पनि ती 6 जना साथीहरू पनि अहिले यो 4-12को कारणले उहाँहरू आक्रान्त भएर उहाँहरूले सेयरै बेच्नुपर्ने, अफलोडै गर्नुपर्ने अवस्था उहाँहरूमा पनि छैन। त्यसकारण 4-12को कारणले ठुला लगानीकर्ताहरू प्यानिक भएर बजारमा सेयर आउने भयो, ठुला लगानीकर्ताहरूले ब्याङ्कको लोन नवीकरण गर्नलाई नसक्दाको अवस्थामा बजारमा सेयर अफलोड हुने भयो भन्ने किसिमको जुन नेगेटिभ भ्रामक प्रचारहरू बजारमा सुनिएका छन्, यी प्रचारहरू गलत हुन्। त्यसकारण यो 4-12को कारणले हामीलाई असर परे पनि बजारले त्यो असरलाई पचाइसकेको छ। तथापि यो 4-12 यदि नभएको अवस्थामा बजार अझ माथि विकसित भएर जानलाई, बजार नियमित रूपमा अगाडि बढाउनलाई यो 4-12को अब्स्ट्याकल चाहिँ अब्स्ट्याकलै हो। त्यसकारण यो 4-12को अब्स्ट्याकललाई चाहिँ हटाउनै पर्छ अथवा 4-12को अब्स्ट्याकल 4 र 12 भन्नेलाई सर्लक्क हटाउन नसके पनि यो नवीकरण गराउने यो समयावधि बढाउनु पर्छ भन्ने सन्दर्भमा हाम्रा लगानीकर्ताहरूको एउटा समूह अम्बिका प्रसाद पौडेलजीको समूहले अर्थमन्त्रीलाई भेट्दाखेरि अर्थमन्त्रीज्यूबाट पनि यो 2 वर्षको लागि यो समयावधि दिने भनेर गभर्नरजीले मलाई भन्नुभएकै हो। अब कसरी अहिले 1 वर्ष अथवा नवीकरण गर्ने समय भित्र नवीकरण गर्नुपर्छ भन्ने कुरा आयो, यसमा म पनि आफै चकित भएको छु र अर्थमन्त्रीले भन्नुभएको कुरा अनुसार म कुनै पनि हालतमा अब यो अर्धवार्षिक समस्यामा नवीकरण एकपटकलाई नवीकरण गर्न दिने अथवा दुई पटकलाई नवीकरण गर्न दिने व्यवस्था लागू गर्छु भनेर अनौपचारिक रूपमा अर्थमन्त्रीले हाम्रो साथीहरूलाई वचनबद्धता दिनुभएको छ। र म यही फोरमबाट पनि अथवा यही मेरो निवेदनबाट पनि म गभर्नर साहबलाई के भन्न चाहन्छु भने अहिले कमसेकम 4-12को नीतिलाई गभर्नर साहबले अर्धवार्षिक उसमा चाहिँ यो 4-12को नीतिलाई हटाउन नसक्नु भए पनि कमसेकम 1 वर्षको लागि नवीकरण गरिदिने। गभर्नर साहबले अझ पनि यो 4-12को नीतिलाई र यो नवीकरण गर्ने अवस्थालाई चाहिँ यथास्थितिमा राख्छु भन्ने सोच राख्नुभयो भने मलाई जहाँसम्म लाग्छ, अघि मैले पनि उपेन्द्र यादवजीकै अगाडि मैले निवेदन गरेँ कि अबको दिनमा 45 लाख लगानीकर्ता भनेको करिब करिब 2 करोड लगानीकर्ताहरू यसमा डाइरेक्ट र इन्डाइरेक्टली आबद्ध छन्। अब आउने निर्वाचनमा यस्ता किसिमका हाम्रा नियामक निकायहरूबाट सम्पूर्ण लगानीकर्ताहरूको हक हितको लागि अथवा उहाँको गाँसबास कपासमा कसैले इन्डाइरेक्ट रूपमा या डाइरेक्ट रूपमा यसरी काम कारबाही भयो भने आगामी दिनहरूमा हामी सम्पूर्ण 45 लाख लगानीकर्ताहरूको नेतृत्व बोकेको यो 5-6वटा सङ्गठन छ। अहिले यो 5-6वटा सङ्गठनमा पनि यो अहिले दिपेन्द्रजी अथवा दिपेन्द्रजीसँग आबद्ध एक दुईवटा यहाँ अरू सम्बन्धका हाम्रा साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आजको दिनदेखि हामी एकजुट भइसकेका छौँ। अब नेपालमा भएका सम्पूर्ण लगानीकर्ता सङ्घहरू र सम्पूर्ण लगानीकर्ता सङ्घका नेतृत्व लिने पदाधिकारी साथीहरू अब एकजुट हामी भइसकेका छौँ। र अब हामी अब धेरै नजिकै यो निर्वाचन हुने भएकोले अब हामी एउटा निर्वाचनमा एउटा हाम्रो एजेन्डाको रूपमा पनि लगानीकर्ताहरूको हक हितको लागि एजेन्डाको रूपमा पनि प्रस्तुत गर्नलाई हामी सम्पूर्ण के भन्छ यो राष्ट्रिय स्तरका हाम्रा यो सङ्गठनहरू या राष्ट्रिय स्तरका राजनीतिक दलहरूलाई हामी आह्वान गर्छौँ।
र हाम्रो भनाइलाई जुन सङ्गठनले या चाहे नेपाली काङ्ग्रेसले होस् या जसपाले होस् या तपाईँको एमाले होस् या जसले लगानीकर्ताहरूको हक हितको लागि यो सेयर बजारलाई अथवा पुँजी बजारलाई समृद्ध बनाउने घोषणापत्रमा नै उल्लेख गर्छ, हामी सम्पूर्ण 2 करोड जनताहरू उहाँहरूकै पछाडि लागेर अत्यधिक मतले त्यो पार्टीलाई विजयी गराउने हामीले प्रतिबद्धता जनाइ पनि सकेका छौँ। र यी कुराहरू हामीले उपेन्द्र यादवजीलाई पनि हामीले अवगत गराइसकेका छौँ र उहाँले चाहिँ अब हाम्रो राष्ट्रिय मुद्दा नै हामी यो पुँजी बजारको विकासको लागि राष्ट्रिय मुद्दा नै बनाउँछु भनेर अनौपचारिक रूपमा उपेन्द्र यादव सरले हामीलाई यो सारा यो सयौँ यो लगानीकर्ताको अगाडि उद्घाटनको समयमा उहाँले वचनबद्धता दिनु पनि भएको छ। र त्यसरी नै म अरू राजनीतिक दलका नेताहरूलाई पनि यो समसामयिक विषयलाई लिएर तपाईँले पुँजी बजारलाई राष्ट्रिय मुद्दाको रूपमा बनाइदिएर तपाईँले त्यसमा लगानी तपाईँले आफ्नो नीतिमा राखिदिनु भयो भने यो करोडौँ यो नेपालमा भएको सम्पूर्ण भोटर्सहरू नै तपाईँहरूको पछि लाग्नेछ। अदरवाइज यो हाम्रो विरुद्धमा लाग्नेहरू पार्टीहरूको चाहिँ निकट भविष्यमा त्यति ठुलो खैरेट छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो म दिवेन्द्र सरतर्फ आएँ, तपाईँहरूले त ठुलो आन्दोलन पनि गर्नुभयो यो 4/12 को विषयमा, पछि राष्ट्र ब्याङ्कले कुनै पनि खालको सम्बोधन पनि गरेन होइन। त्यस पछाडि पनि बजार यो सम्बोधन गरेको भए माथि जान सक्थ्यो भन्ने एउटा आधार पनि खोसियो। अहिले चाहिँ स्थिति के छ जस्तो लाग्छ तपाईँलाई?
अब मैले भने नि, अब हाम्रो अम्बिका दाईको नेतृत्वमा आन्दोलन भइरहेछ र त्यसमा हामी एकबद्धता जनाएर हामी अगाडि बढिरहेछौँ। र त्यसमा चाहिँ हामीले के हेरिरहेछौँ भने यो जुन माग मुद्दाहरू छन् यो कुनै व्यक्तिको माग मुद्दा होइन, यो भनेको राष्ट्रको माग मुद्दाहरू हुन्। र राष्ट्रको माग मुद्दाहरू उहाँहरूले पुरा गर्नुहुन्न भने उहाँहरूले आफ्नो खैरियत सोच्नु पर्यो। आउने चुनावमा उहाँहरूको पत्ता साफ हुनेछ र जो व्यक्तिहरू, जो पार्टीहरू, जो सङ्गठनहरू हाम्रो लगानीकर्ताहरूको मागलाई जसले हेर्छन् तिनीहरूलाई नै हामी भोट एकबद्ध भएर भोट हाल्छौँ र एकबद्ध भएर हामी त्यो पार्टीमा लाग्छौँ। किनभने हामी धेरै यो दौडिसक्यौँ, धेरै आन्दोलन गरिसक्यौँ। लाज लाग्नुपर्ने यी पार्टीहरूलाई कि यति एउटा लगानीकर्ता सडकमा ओर्लिनु पर्ने, लगानीकर्तालाई रेड कार्पेट ओछ्याएर बोलाउनु पर्ने हुन्छ, जो सबै देशमा बोलाइरहेको हुन्छ। हाम्रो देशमा एफडिआई खोले पनि एफडिआई किन आउँदैन? आफ्नै देशका लगानीकर्ता यहाँ धोती न टोपी भएका छन्, अरू देशको लगानीकर्ताको यहाँ सुरक्षा गर्न सक्छ र सरकारले? भनेपछि यो भनेको यो जति लेफ्टिस्ट भन्ने पार्टीहरू छन् यिनीहरू तपाईँको चाहिँ एमाले भन्नुहोस्, एमालेको किनभने गभर्नर भनेको एमालेबाट सञ्चालित छ, चाहे तपाईँको माओवादी भन्नुहोस् होइन, अब सबैले खाओवादी भन्छन् उहाँहरूलाई होइन। अनि त्यसपछि तपाईँको कङ्ग्रेस भन्नुहोस्, अहिले प्रधानमन्त्री त कङ्ग्रेसको हो नि, अर्थमन्त्रीले गर्न सकेको छैन भने अर्थमन्त्रीलाई फेर्न त एउटा चिठी लेख्नुपर्छ प्रधानमन्त्रीले। भनेपछि उहाँहरू सबैले तपाईँ अहिले गएर 5 करोड 10 करोड ब्रिफकेसमा दिनुहोस् त कुन नीति ल्याउनुपर्छ तुरन्तै आउँछ। भनेपछि यस्तो देशमा हामी जन्मेको हाम्रो दुर्भाग्य हो, तर यो देशलाई ठिक पनि गर्नुपर्ने हाम्रै जिम्मेवारी हो फेरि होइन। त्यसैले गर्दा अब हामी मिलेर लाग्छौँ, हामी एकीकृत रूपमा लाग्नेछौँ। र यो जुन यो ठुलो पार्टीहरू जसलाई घमण्ड छ, हाम्रो बेस छ यति, हाम्रो पनि 2 करोड लगानीकर्ताहरूको बेस छ, 48 लाख त डिम्याट छन् र त्यसमाथि आश्रित भएका लगानीकर्ताहरू भनेको 2 करोड छन्। भनेपछि हामीले यो आउने 6 महिनाको चुनावमा हामीले उनीहरूलाई आफ्नो ठाउँ देखाउने नै छौँ।
जस्तो म निर्मल सरतर्फ आएँ, धेरैजना लगानीकर्ताहरू जो चाहिँ 3000 3100मा बजारमा प्रवेश गर्नुभएको थियो वा त्यो बेला पनि बजारमा सेयर उठाइरहनु भएको थियो, अहिले उहाँहरू धेरै नै प्यानिक भइसक्नु भएको छ। भले केही दिन यता चाहिँ अलिकति चाहिँ त्यो बोली फुटेको हो कि जस्तो पनि भएको छ होइन। तपाईँले त धेरै ठुलो बियरिस बजार पनि देख्नुभयो, धेरै राम्रो बुल पनि देख्नुभयो। यस्तो बेला चाहिँ लगानीकर्ता कहाँनिर संयमित हुनुपर्छ वा लगानीकर्ताले के गर्नुपर्छ?
होइन, म लगानीकर्ता, सम्पूर्ण लगानीकर्ता साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने अहिले नेपालको कन्टेक्स्टमा सेयर बजार भनेको सम्पूर्ण नेपालीहरूको एउटा अभिन्न अङ्गको रूपमा है। अब अर्को शब्दमा भन्ने हो भने हाम्रो शरीरमा एउटा मुटु हुन्छ देब्रेतिर, सेयर बजार भनेको दाहिने मुटु हो के, त्यो ढुकढुक नगर्ने दाहिने मुटु हो यो। किनभने अघि हामीले 2 करोड भन्यौँ नि, अब केही महिनामा केही दिनमा त भएका सम्पूर्ण त्यो नाबालकको नाउँमा पनि कति डिम्याट खाता खोल्या छ अघि, त्यसकारण त्यो नाबालक समेत गऱ्यो भने त 3 करोड लगानीकर्ताहरू, 3 करोड लगानीकर्ताहरू यो बजारमा आबद्ध छन्। अस्ति मात्रै हामीले 40 लाख पुग्यो भनेको थिएँ, योभन्दा एक महिना अगाडि 45 लाख पुग्यो भनेको थिएँ। अब हिजो अस्तिको कुरामा अहिले 48 लाख पुग्यो अरे। महिनामा नै 3-3 लाख लगानीकर्ताहरू बढिराखेको छ। अब भोलि, अब अर्को महिनामा यो पुस मसान्तसम्म 51 लाख पुग्छ। अब त्यो कारणले गर्दाखेरि अब सेयर बजार अथवा पुँजी बजार भनेको सम्पूर्ण नेपालीहरूको दाहिने मुटु भएर बसेको छ। त्यो दाहिने मुटु भएर बसेपछि चाहिँ त्यो मुटु त ढुकढुक गर्नु पर्यो। यो यतापट्टि सेयरको सङ्ख्याले ढुकढुक गर्ने भयो, यतापट्टि जीवन मरणको लागि ढुकढुक गर्ने भयो। यताको सेयरको ढुकढुक भनेको जति ढुकढुक भयो त्यति सेयर सङ्ख्या बढ्दै जाने हो के, त्यसको डिमान्ड बढ्दै जाने हो। जब हामी इकोनोमिकल्ली पनि डिमान्ड र सप्लाईमा डिमान्ड बढ्ता भयो भने सप्लाई कम हुन्छ अथवा डिमान्ड बढ्ता भयो भने मूल्य अभिवृद्धि हुन्छ भनेर हामीले इकोनोमिक्समा पढाए पनि हो। त्यसकारण अहिले पनि भनौँ न, अब अहिले पनि बजारमा लगानीकर्ताहरूको चाप धेरै नै छ र अलिकति अहिले बजारमा अलिकति तरलताको अभावले गर्दाखेरि यो बजारलाई जति छिटो त्यति माथि जानुपर्ने हो त्यति माथि जान नसक्नु चाहिँ अहिले यो तरलताको अभावले मात्रै त्यस्तो भएको हो। तैपनि मैले पहिला पनि भन्ने गर्थेँ कि 4 अरबभन्दा माथिको कारोबार भइन्जेल यो बजारमा चाहिँ बियर स्ट्रिन आएको भनेर तपाईँहरूले सोच्नु हुँदैन, कल्पना पनि नगर्नुहोस् भनेको थिएँ। अब हिजो अस्ति पनि 4 अरबभन्दा माथि भएको छ, अनि झन् अस्ति पनि भएको छ। एक दुई पटक चाहिँ त्यो प्यानिक भएर कम कम मूल्यमा कारोबार हुनु भनेको चाहिँ लगानीकर्ताहरू अथवा बेच्ने मान्छेहरूले बेच्न नचाहेको कारणले त्यो मूल्यमा चाहिँ कम कारोबार भएको हो। तर यो कारोबारको हिसाब लिएर अहिले यसरी सङ्कुचित हुँदाखेरि पनि कुनै पनि ब्याङ्कले अहिले लोन दिने अवस्था छैन। सबै ब्याङ्कको सिडी रेसियो 91, 92, 93, 94, कसै कसै त 98% सम्म नै पुगेको रहेछ। त्यो एभरेजमा मात्रै 91, 92% पुग्यो। यो अवस्थामा पनि सेयर बजारमा यसरी उछाल आइराख्नु यो धेरै पोजिटिभ यो ऊ हो, पोजिटिभ यो आशा हो। त्यसकारण म सम्पूर्ण लगानीकर्ताहरूलाई के भन्छु भने अहिले हाम्रो लगानी गर्ने पद्धति र अथवा हामीले पहिला पहिला लगानी गर्ने पद्धति भन्दा आजकल डिम्याट एकाउन्टमा र अनलाइन ट्रेनिङबाट नेपालका अधिराज्यभरका लगानीकर्ता साथीहरूले अनलाइन ट्रेनिङ गर्ने भएको हुनाले उहाँहरूले लगानी गर्ने बित्तिकै 5 रुपियाँ खाएर पनि बेचिदिने या 10 रुपियाँ खाएर पनि बेचिदिने, अनि आज मैले यति कमाइ गरेँ, आज मैले यति कमाइ गरेँ भन्ने एउटा सर्ट टर्म। त्यो साथीहरूलाई म के निवेदन गर्छु भने कमसेकम तपाईँहरूले किनेपछि म 1-2 महिना पाल्छु भनेर मात्रै राख्नुहोस्। तपाईँले इन्ट्राडे करेक्सन गरेको ट्रान्जेक्सन गरेर कमाएको पैसा तपाईँले 1 महिना मात्रै होल्ड गर्नुभयो भने यो पुस मसान्तपछि माघसम्म मात्रै होल्ड गर्नुभयो भने तपाईँले आज किनेको सेयरको लगानी 1 महिनापछि निसन्देह तपाईँले अहिले 3% खाएर 5% खाएर तपाईँले बेचेर मैले कमाइ गरेँ भन्दाखेरि 2% त ब्रोकरले खाइहाल्छ। भोलि तपाईँ किन्नुहोस्, तर अब मैले किनेको सेयर म मिनिमम 2 महिना होल्ड गर्छु, माघ मसान्तसम्म होल्ड गर्छु भन्ने धारणा लिएर तपाईँहरूले भोलिदेखि सेयर चाहिँ बेच्ने होइन। कसैले बाध्यात्मक तरिकाले बिक्री हुन्छ भने तपाईँहरू सेयर किन्नुहोस् र 2 महिनापछि तपाईँले अहिले इन्ट्राडे कारोबार गरेर तपाईँले कमाएको भन्दा 2 महिनापछि तपाईँले वेट गर्न सक्नुभयो भने त्योभन्दा बढी से बढी कमाइ तपाईँलाई दिन्छ। मेरो कुरालाई विश्वास गरेर तपाईँहरूले यो आत्तिएर यो इन्ट्राडे ट्रान्जेक्सन गर्ने अथवा तपाईँहरूले आत्तिएर आज किन्यो 3 दिनको दिनमा बेच्ने त्यस्तो किसिमको कारबाही नगरिकन लङ टर्मको लागि नसोचे पनि कमसेकम 1-2 महिनालाई वेट गरेर तपाईँहरूले यो सेयरमा बस्न सक्नुभयो भने I think है, मेरो आफ्नो अनुभव, मेरो आफ्नो विश्वासको कारणले तपाईँहरूले मनग्गै पैसा कमाउन सक्नुहुन्छ। त्यसकारण यो बजारलाई स्थापित गर्नको लागि पनि यो तरलताको अभावमा यो बजारलाई तपाईँले यो सङ्कुचनलाई हामीले अलिकति माथि लानको लागि पनि तपाईँहरूले यो इन्ट्राडे ट्रान्जेक्सन गर्ने अथवा सर्ट टर्म ट्रेडिङ गर्ने भावनालाई तपाईँले त्याग्नुहोस्। र बजार साह्रै नै सुरक्षित छ। बजारले त्यो प्रिभियस इन्डेक्सलाई त त्यो काट्नै पर्छ, काट्नै पर्छ, किनभने सबै विशेषज्ञहरूले पनि यो इन्डेक्स त काट्छ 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 भन्ने ती सम्पूर्ण विशेषज्ञहरू, ती सम्पूर्ण एनालाइसिसहरू पनि त्यति मूर्ख त होइन होला है। उहाँहरूको गरेको एजम्सन चाहिँ यो गलत हो भन्न चाहिँ म पनि सक्दिनँ र मेरो अनुभवको कारणले पनि या दिपेन्द्र भाइले गरेको अनुभवको कारणले पनि हामीले त्यही नै भनेका छौँ, wait and see, you can make money more and more भनेर हामीले भनिरहेको छौँ। हाम्रो अनुभवले पनि त्यही सिद्ध गरेको छ। त्यसकारण अझ म लगानीकर्ता साथीहरूले अझ तपाईँहरूले यो अहिले लगानी गर्ने बेला नै हो, तपाईँहरू लगानी गर्नुहोस्। मैले पहिला पनि भन्ने गरेको थिएँ कि तपाईँहरूले घर बेचेर लगानी गर्नुहोस् भनेको थिएँ। कतिपय साथीहरूले घर बेचेर लगानी गरे, उनीहरूले करोडौँ रुपियाँ कमाए। मैले तपाईँकै अर्थ सरकारको टिभीमा अब सेयर बेचेर घर किन्नुहोस् भनेको थिएँ। कतिपय मान्छेले सेयर बेचेर घर पनि किने। अब त्यो घर किन्ने मान्छेले त्यो घरलाई प्रफिट गरेको छ, त्यो घर बेच्नुहोस्, अब सेयर किन्नुहोस्। अब फेरि अर्को वर्षमा दुईटा घर आउँछ उहाँलाई, सिधा भाषामा मैले भन्ने भए। त्यसकारण अब भएको अस्ति किनेको घर फेरि बेच्नुहोस्, घरको मूल्य पनि बेसरी बढ्या छ, त्यो मूल्यलाई घर खेप भेरी घर यो घर बेचेर चाहिँ अब सेयर किन्नुहोस्, अनि अर्को सालमा फेरि सेयर बेच्नुहोस्, त्यो एउटा घरको दुईटा घर आउँछ, त्योभन्दा राम्रो दुईटा घर आउँछ। त्यसकारण म फेरि पनि लगानीकर्ता साथीलाई भन्छु, तपाईँहरू नातिनुहोस्। अबको बजार भनेको नेपालको परिप्रेक्ष्यमा अबको बजार भनेको सेयर बजारै हो। यो सेयर बजारलाई हिजोका ठुला नेताले पुँजीवादको विकसित स्वरूप भने पनि, यो फुलेको हो भने पनि, गभर्नरज्यूले 4-12 को नीति र निर्देशन ल्याए पनि यी सब कुरालाई बजारले पचाइसकेको छ, हैन? यो बजारलाई पचाइसकेको कारणले अब सेयर बजारको समृद्धि या इन्डेक्स बढ्ने या तपाईँले लगाएको क्यापिटल दुगुना हुने, दोब्बर हुने बाहेक अरू यसमा चाहिँ घट्ने अथवा अरू यसमा हामीलाई असर पार्ने अवस्था चाहिँ मैले देखाएको छैन। अब निकट भविष्यमा यत्रो राष्ट्रिय चुनावहरू आउँदैछ, त्यो बेलामा पनि धेरै पैसाहरू बजारमा तरलताको अभाव पनि घट्छ र राष्ट्र ब्याङ्कले पनि अर्थ मन्त्रालयले पनि तरलता सरलीकरण गर्नलाई हिजो अस्ति पनि दुई चारवटा यो विज्ञप्तिहरू निकालेको छ र दुई चारवटा कार्यक्रम निकालेको छ र अहिले पनि अब तरलताको सहजीकरण हुँदै पनि गएको छ। मैले पनि त्यो अनुभव गरिराखेको छु। त्यो कारणले बजारमा चाहिँ निर्धक्क भएर लगानी गर्नुहोस्, बजार माथि नै हो। अनि बजारलाई समृद्ध बनाउनको लागि, बजारमा परेका अब्स्ट्याकलहरूलाई हटाउनको लागि हाम्रा योद्धा लगानीकर्ता सङ्घका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू अथवा दिपेन्द्र भाइको जस्तो क्लब हाउसहरू सब एकत्रित भएर लागि परेको छ। यो हाम्रो सम्पूर्ण आवाजलाई बोलबन्द गरेर यो सम्पूर्ण आवाजलाई एकजुट भएर लगानीकर्ताको विरुद्धमा जोसुकैले पनि त्यस्तो नीति र निर्देशन ल्याउँछ भने त्यसको विरुद्धमा हामी अब कम्मर कसेर त्यसको विरुद्धमा हामी लाग्नेछौँ। र यति पनि लाग्दाखेरि पनि आज 2 करोड 3 करोड जनतामा 2 करोड जनताको आवाज पनि नसुन्ने अवस्था भयो भने हाम्रो आवाजलाई जसले सुन्दैन उही नै परास्त भएर जान्छ।
दिपेन्द्र सरले चाहिँ बजार बढ्ने आधारहरू देख्नु भएको छ कि छैन, वा छ भने के के देख्नु भएको छ?
होइन, बजार चाहिँ कुनै पनि इन्डेक्स, वर्ल्डको कुनै पनि इन्डेक्सलाई यदि तपाईँले एनालाइसिस गर्नुहुन्छ भने त्यो भनेको बुलिस नै हो, त्यसको नेचर भनेको बुलिस नै हो। अब अप्ठ्यारो के छ भने हाम्रो जुन राजनीतिकहरूले होइन, जसले अस्ति भन्नुभयो पुँजीवादको विकसित रूप साम्राज्यवाद हो होइन, हामी साम्राज्यवादसम्म कुरा गरिरहेछौँ, तर हामी देश हाम्रो अहिले पनि पोभर्टी लेभलभन्दा कम कति जनसङ्ख्या छ, पुँजीवादमा पुर्याउन सक्नु भएको छ कि छैन? हो, उहाँहरूले साम्राज्यवाद आफ्नो बनाइसक्नु भएको छ, आफ्नो साम्राज्य चाहिँ बनाइसक्नु भएको छ। काठमाडौँमा आएर चप्पलमा आउनु भएको थियो, जुत्ता लगाउनु भएको छ, कोट लगाउनु भएको छ, रेन्ज रोभर गाडी चढ्नु भएको छ। त्यो रेन्ज रोभर जुन गाडी चढेका छन् त्यो साम्राज्यवादको हिस्सा होइन हजुर। हामी त आज पनि हाम्रो लगानीकर्ताहरू 1000 रुपियाँ लगानी गर्छन् हजुर, 10 कित्ता पर्छ उसलाई होइन, 1000 रुपियाँ लगानी गरेर उनीहरू मार्केटमा आउँछन्, उनीहरूले त्यो 1000लाई माया गर्छन्, अनि उनीहरूको त्यो 5000 10,000 पुग्छ होइन। त्यहाँबाट हरेक मान्छेको कसैको कलेज फी चलेको छ, कुनै गृहिणीको घर चलेको छ, विदेशमा भएका हाम्रा नेपालीहरूले त्यहाँ पैसा खुन पसिनाबाट कमाएको पैसा चाहिँ यो मार्केटमा लगाएको छ। तपाईँलाई अर्को कुरा बताउँछु म, इन्ट्रेस्टिङ फ्याक्ट बताउँछु। मार्केटमा जब यो 4-12 को नियम आयो, जब तपाईँको यिनीहरूले गिद्ध दृष्टिहरू लगाए होइन, त्यसपछि तपाईँको मार्केटमा लिक्विडिटी क्राइसिस भएको छ। लिक्विडिटी क्राइसिस नत्र हुन्न थियो, किनभने सेकेन्डरी मार्केटमा पैसा आइरहेको थियो विदेशबाट, उनीहरूले आफ्नो मार्केटलाई माया गरिरहेको थिए। तर यहाँ त कोही पैसा, कोही धनी होस्, कोही वारेन बफेट बनोस्, कोही निर्मल प्रधान बनोस् भनेर चाहँदै चाहनु होइन। निर्मल प्रधानलाई कसरी गरिब बनाउने, उनीहरूले चाहेर गरिब हुन सक्छ। निर्मल प्रधान, अम्बिका प्रसाद पौडेल, दिपेन्द्र अग्रवाल चाहेर गरिब हुन्छ। अब यो जुनीमा त हुँदैन हजुर, अब अर्को जुनी चाहिन्छ उनीहरूलाई। त्यसको लागि उनीहरूले यो कुरा बुझ्नु पर्यो। अब अरू व्यक्तिहरूलाई कसरी दिपेन्द्र अग्रवाल, निर्मल प्रधान, अम्बिका प्रसाद पौडेल बनाउने, उतातिर राज्य लाग्नुपर्छ कि व्यक्ति समृद्ध भयो भने राष्ट्र समृद्ध हुन्छ। र जुन क्वेसन तपाईँले गर्नुभयो कि कसरी हामी कुन आधारहरू छन्, आधार तपाईँलाई क्लियर गर्छु म। तपाईँको 1 खर्ब रुपियाँ तपाईँको बजारमा आइरहेछ, तपाईँको रेपो गरेर पनि राष्ट्र ब्याङ्कले पठाइरहेछ। तपाईँको जति तपाईँको 30% सम्म खर्च गर्नुपर्ने भनेको पुस मसानसम्म भनेर तपाईँको हाम्रो अर्थमन्त्रीले पनि बोलिसकेको छ। तपाईँको जति पनि स्थानीय तहको डिपोजिट छ त्यसलाई 80% होइन गणना गर्ने विधि दिएको छ होइन। मेन कुरा कहाँ सङ्कुचित भयो भने सिसिडीलाई हटाइयो र टाइमिङ त्यसको सिसिडीको हटाइएको टाइमिङ चाहिँ गलत भयो। किनभने यदि कोरोना चलिरहेछ भने तपाईँले सिसिडीमै राख्नु पर्थ्यो। सिडी भनेको त 4 वर्ष अगाडि आएको कुरा हो, म मेगा ब्याङ्कमा हुँदाखेरि आएको कुरा हो सिडी भनेको त होइन। बासल 3 को तपाईँले प्रयोग गर्दै हुनुहुन्थ्यो भने उहाँ अर्थमन्त्री उहाँ तपाईँको गभर्नर बनेर आउन बित्तिकै लगाउनु पर्थ्यो, आज किन लगाइयो? र यदि त्यो समय सापेक्षिक छैन भने चेन्ज गर्नुपर्छ। कुनै पनि इन्टरनेसनल नियमहरूलाई हामीले लोकल गर्नुपर्छ, लोकल बनाउनुपर्छ र त्यसलाई चाहिँ यदि फेल खायो भने त्यसलाई तुरन्तै चेन्ज गर्नुपर्छ। त्यो भनेको फ्लेक्सिबिलिटी हो। तर तपाईँले फ्लेक्सिबिलिटी भन्दा पनि तपाईँ आफ्नो ढिपीमा जाँदै हुन्छ, ढिपी गरेर कहीँ जानुहुन्न, तपाईँ यहीँ आउनुहुन्छ, त्यही चप्पल पड्काउँदै आउनुहुन्छ यही बजारमा, अनि लगानीकर्ताहरूले तपाईँहरूलाई ठिक पार्छ। र मार्केटमा तपाईँको आधार भनेको इन्डियामा आज 200 समथिङ मान्छेहरू ओमिक्रोनको विस्फोट भइरहेको भनेर न्युज आइरहेछ। तपाईँको युरोपमा 1 लाखभन्दा बढी मान्छे आज ओमिक्रोनको विस्फोट भइसक्यो भनेर आइरहेछ। भनेको यसको इफेक्ट इन्डिया र नेपालमा हामीले जनवरी एन्डमा देख्न सक्छौँ। सो जनवरी एन्डसम्म तपाईँ एकुमुलेट गर्नुहोस्, त्यसपछि तपाईँले सेयरै नपाउला यो प्राइसमा भन्ने हाम्रो आकलन त्यो छ।
भनेको सेयर बजार चाहिँ बढ्ने नै ट्रेन्डमा छ,
बढ्ने नै एकदम बिल्कुल बढ्ने ट्रेन्डमा छ। यिनीहरूले ब्रेक नलगाएको भए अहिले मार्केट नयाँ हाईहरू बनाइसकेको हुन्थ्यो। तर यिनीहरू मैले भने नि, यिनीहरू न त समृद्ध अरूलाई यो भनेको यो होइन, राज्यको पोलिसी कस्तो भइदियो भने त्यो व्यक्तिहरू जो बसेका छन् त्यहाँ उनीहरूले व्यक्तिलाई समृद्ध बनाउनतिर लाग्नु पर्थ्यो, उनीहरूले व्यक्तिहरूलाई कसरी अगाडि बढाउने, पर क्यापिटा इन्कम कसरी बढाउनेतिर लाग्नु पर्थ्यो। तर उहाँहरूलाई डाहा मानसिकता भयो, उहाँहरूको सङ्कुचित मानसिकताले गर्दा ए हिजो त यस्तै बाटोमा हिँडेर त घर बनाइदियो यार मेरो साइडमा, म 50,000को जागिर खाइरहेको छु, उसले घर बनायो हिजोसम्म सरसर भन्थ्यो, आज गाडीमा हिँडिरहेछ, म पैदल हिँडिरहेको छु भनेर राष्ट्र ब्याङ्कका मान्छेहरूले त्यसरी सङ्कुचित मानसिकता लिएर काम गरेको देखिया छ अहिले।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।